एमाले महेश बस्नेतको बाउको वीरता होइन। एमाले महेश बस्नेतले आफ्ना बाउका घरबाट ल्याएको अंश होइन। एमाले केपी ओलीका बाउको वीरता होइन। एमाले केपी ओलीका बाउबाट ल्याएको अंश होइन। एमाले सूर्य थापाको बाउको वीरता होइन। एमाले योगेश भट्टराईको बाउको वीरता होइन। अनि एमाले शङ्कर पोखरेलको बाउको वीरता पनि होइन। एमाले लाखौं कार्यकर्ताको त्याग र बलिदानबाट स्थापित भएको पार्टी हो, जो एमालेका सच्चा कार्यकर्ताहरू हुनुहुन्छ। तपाईहरूले अब यस्ता अराजक व्यक्तिहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई चियाबाट झिँगो टिपेर फ्याँके जसरी यिनीहरूलाई नफ्याँकिकन एमाले अब अवसानको अवस्थामा छ। यिनीहरूले एमालेलाई नसकिकन यिनीहरूको मनमा शान्ति हुँदैन। यिनीहरू एमालेलाई सक्नतिर लागेका छन्। आज पनि शङ्कर पोखरेल नेतृत्वका विरुद्धमा आलोचना नगर्नु भनेर उनी विज्ञप्ति जारी गरेका छन्। नेतृत्वले सही काम गर्दाखेरि सही भन्नुपर्छ, गलत काम गर्दाखेरि गलत भन्नुपर्छ। आलोचनाबाट डराउने नेता नेता हुन सक्दैन। जनताको नेता हो भने जनताको गाली पनि खान सक्नुपर्छ, जनताको ताली पनि खान सक्नुपर्छ। केपी ओली आफ्ना कुराहरू मात्रै लागू गर्ने र आलोचना सुन्नै नसक्नेका कारणले गर्दाखेरि केपी ओलीको यो अवसान भएको। सम्पूर्ण एमालेका नेता बनाउँदा यी टट्टुहरू छन्, यी तीन चारजना टट्टु जो एमाले बिगार्ने मेन टट्टुहरू छन्, जुन अराजक तत्त्व छन्, यी अराजक तत्त्वले राम्रोसँग सुने हुन्छ। यो एमालेलाई तपाईहरूले छोडेर, थपक्क छोडेर तपाईहरू सन्यास लिएर बस्नुहोस्। एमाले चलाउने नयाँ पुस्ता आउँछ, एमालेलाई पुनर्गठित गर्छ र एमालेलाई चलाउँछ। एमालेलाई यिनीहरूले सम्पूर्ण रूपले ध्वस्त नबनाइन्जेलसम्म यिनीहरूको मनमा शान्ति मिल्दैन। यो सम्पूर्ण एमालेका कार्यकर्ता र सम्पूर्ण एमालेलाई माया गर्ने कार्यकर्ताले सुन्नुहोला।